आजसम्म काम गर्दै आउनुभएका नेतृत्वलाई विदाई गर्दै नयाँ अबको परिस्थिति, अहिले अबको हिजोको अवस्था र अहिलेको मागलाई सम्बोधन गर्न सक्ने र अहिलेको विज्ञान र प्रविधिको अवस्थामा प्रविधिलाई अगाडि बढाएर हामीले यहाँ धेरै वक्ताहरूले भनिसक्नु भएको छ, हाम्रा धेरै आवश्यकताहरू छन्, केही केही बुँदा त राखी पनि सक्नुभएको छ, तर हुन सकेको छैन भन्नुभएको छ। ती सबै कुराहरूलाई नेतृत्व गरेर भोलि कार्यान्वयन चरणमा पुर्याउने गरी सफल नेतृत्व चयन गर्ने यहाँहरूको जुन उद्घोषक छ, यी सबै अब लक्ष्य उद्देश्यहरू पुरा हुन् भन्दै यो महाधिवेशनको सफलताको कामना गर्न चाहन्छु। मुलुकमा अहिले पनि आएको छ, सर्वेहरूको भूमिका नक्सा बनाउने मात्रै होइन अथवा नक्साङ्कन गर्ने मात्रै पनि होइन। यसले मुलुकमा रहेका भू उपयोग योजना, पूर्वाधार विकास तथा विकासका गतिविधिहरूलाई पनि हेर्दै मुलुकमा आवश्यक पर्ने हाम्रो क्षेत्र अन्तर्गत रहेका र हामीले गर्न सक्ने सबै कुराहरूलाई अगाडि बढाउने कर्तव्य हाम्रो पनि हो र त्यो पुरा गर्न लागि पर्ने पनि हो। हामीले कुनै पनि कुराहरू गरिरहँदा अहिले भएको हाम्रो प्रचलन व्यवस्था, स्वामित्व, उपयोगको अवस्था, यथार्थ विवरण सङ्कलन गर्ने र ठ्याक्क दिने मात्रै नभएर यो पुराना अभिलेखहरू अद्यावधिक गर्ने काम त छँदैछ र अहिलेको देखिएको अवस्थालाई निराकरण गर्ने पनि हाम्रो कर्तव्य हो। अहिले यहाँ बोल्दाखेरि भन्नुभएको छ, हामी कहाँ जाने, जाने ठाउँ पनि छैन, हामीले यो गर्यो भन्ने मूल्याङ्कन गर्ने ठाउँ पनि छैन भनेर भन्नुभएको। मैले के बुझेको छु भने सबभन्दा बढी मूल्याङ्कन गर्ने ठाउँ छ भने तपाईँहरूकै छ।
ड्यासमा आसीन अतिथि हाम्रा अग्रज तथा गुरुवर्ग र सहसचिवज्यूहरू, टेडनका मेरा सहयोद्धा मित्रहरू लगायत ड्यासमा आसीन ज्येष्ठ सर्वेयर साथीहरू र संस्थापकज्यूहरू, देशको 753वटै स्थानीय पालिका सरकारको प्रतिनिधित्व गर्दै आउनुभएका तमाम सम्पूर्ण सर्वेयर साथीहरूमा नेपाल सर्भेयर्स एसोसिएसन केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन एवं न्यानो स्वागत पनि गर्न चाहन्छु। साथी, आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। तपाईँ हामीले हाम्रा अग्रजहरूले र हाम्रा संस्थापकहरूले स्थापना गरेको संस्थाको उद्घाटन सत्रको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा म तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी हक, हित, अधिकार र कर्तव्यसँगै जोडिएका छौँ। पूर्ववक्ता अग्रज आदरणीय गुरुहरूले भन्नुभयो जस्तै हकहितको व्यापक अर्थ छ भन्नुभएको छ। हो, छ। एउटा मत्स्य न्यायको अर्थ छ, एउटा सामाजिक न्यायको अर्थ छ। हामी हाम्रो संस्थालाई कतापट्टि डोर्याउने, हाम्रो हकहितको लागि माननीय मन्त्रीजीले भने जस्तै हामी सर्वप्रथम हाम्रा अधिकारहरूलाई माग्दै गर्दा हाम्रा कर्तव्यहरूले हामीलाई पछ्याइराखेको छ, पछ्याइरहेको छ, भोलि पनि पछ्याइरहन्छ। हामी अधिकार माग्नको लागि सर्वप्रथम हामीसँग एउटा भिजन हुनुपर्छ, एउटा लक्ष्य हुनुपर्छ। त्यो आजको बन्द सत्रबाट हामी एउटा संस्थाको पुनर्जीवनसँगै एउटा अस्थिपञ्जरको संरचना निर्माण गर्नेछौँ र त्यसमा आगामी नेतृत्वले त्यसलाई एउटा शरीरको रूप धारण गर्नेछ र यो संस्था देशव्यापी बन्नेछ। हाम्रो नापी पेसाको उत्थान वैदिक कालदेखि हालसम्म प्रविधिको विकास र हामीले त्यसलाई अनुसरण गरेको, त्यसलाई त्यो प्रविधिको हस्तान्तरण हामीले केवल सहरी क्षेत्रमा मात्रै गर्दैछौँ कि दूर दराजका 753वटै स्थानीय सरकारलाई जोड्दैछौँ हामी। हाम्रो त्यो अस्थिपञ्जरमा हामी चाहिँ हाम्रा अधिकार र कर्तव्यहरू लेख्नेछौँ, उद्घाटित गर्नेछौँ र हाम्रो लक्ष्य भेदन गर्नेछौँ हामी।
नेपाल सर्भेयर्स एशोसिएसनको पाँचौँ राष्ट्रिय महाधिवेशनमा मलाई आमन्त्रण गरिदिई यहाँहरू समक्ष शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभएकोमा एसोसिएसनका अध्यक्ष र एसोसिएसन परिवारप्रति म हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एसोसिएसनको विषयमा मभन्दा पूर्वका मित्रहरूले र विशेष गरी एसोसिएसनसँगै आबद्ध मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको कारणले गर्दा मैले त्यसलाई दोहोऱ्याउनुपर्छ मैले ठानेको छैन। यहाँहरूलाई दुःख छ, कठिन छ, ठाउँ ठाउँमा जानुपर्छ, तर पनि यहाँहरू प्रत्येक जनताको घर दैलोमा नगएसम्म जनताको घर जग्गाको स्वामित्व निर्धारण हुन सक्दैन। त्यस अर्थमा दुःखको साथसाथै सुख पनि छ, गरिमा पनि छ। सर्वसाधारण नागरिकले तपाईँहरू दर्शकहरूमा भेटघाट गर्न गाह्रो पनि छ, आलो पनि छ। त्यस अर्थमा हामीले गर्दा जति हामीलाई कठिन छ त्यति हाम्रो महत्त्व छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ भन्ने मैले ठानेको छु। यस अर्थमा हेर्दा अहिले धेरै कुराहरू विषयमा आएका छन् र भूमि व्यवस्था सहकारिता विषयमा मन्त्रालयको सचिवको हैसियतले भन्नुपर्दा भूमि व्यवस्थापनमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने सर्भेयर्स एसोसिएसनहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यस अर्थमा हेर्दा यो एसोसिएसनले मन्त्रालयलाई पनि थिङ्क ट्याङ्कको काम गर्न सकेको हुन्छ भन्ने मैले अस्ति यहाँ अपेक्षा गरेको छु, किनभने हामीले गर्नुपर्ने काम धेरै छन्। यहाँहरूलाई थाहा छ, 16 सालको, 19 सालको, 21 सालको कानुन राखेर हामीले काम गरिरहेका छौँ। त्यसो गर्दा स्वाभाविक रूपमा यहाँहरूलाई पनि कठिन भएको होला, मन्त्रालयलाई पनि काम कारबाही गर्न कठिन भएको छ। त्यस अर्थमा पेसाका हकहितका विषय त ट्रेड युनियनका साथीहरूले गर्नु नै हुन्छ। त्योभन्दा माथि उठेर जुन एसोसिएसन अगाडि हाम्रो जनक सरले भन्नुभएको छ, अरू एसोसिएसनले गरे जस्तै अलिकति राष्ट्रिय रूपमै हुने दृष्टिकोणले मन्त्रालयलाई नीतिगत रूपमा प्रभाव पार्न सक्ने थिङ्क ट्याङ्कको रूपमा काम गर्न सक्नुहोस् भने त्यसमा खालको नेतृत्व चयन गर्न सकियोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र मन्त्रालयले यस आर्थिक वर्षमा भूमिसँग सम्बन्धित सबै ऐनहरूलाई एउटा कोही पूर्ण संहिताको रूपमा लानुपर्छ कि भन्ने सोचिरहेको छ। संहिताको रूपमा लान सकिन्छ या व्यक्तिगत ऐन बनाउनु पर्न सकिन्छ भन्ने सन्दर्भमा पनि यहाँहरू आज र भोलि बसेर छलफल गर्दाखेरि नेतृत्व चयन गर्ने एउटा पाटो छ, त्यसलाई थिङ्क ट्याङ्कको रूपमा मन्त्रालयले केही सुझावहरू दिन सक्नुभयो भने यहाँहरू आज भोलि मेची महाकाली हिमाल पहाड तराईबाट आउनुभएका साथीहरू बसेर छलफल गर्नु उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। विशेष गरी यहाँहरू राष्ट्र सेवा कर्मचारी भए पनि नभए पनि, सेवानिवृत्त भए पनि नभए पनि, प्रदेश सरकार स्थानीय सरकारमा भए पनि र निजी क्षेत्रमा काम गर्नुभए पनि यहाँहरूको कार्यक्षेत्र भनेको भूमि नै हो। भूमिमा काम गर्ने मन्त्रालयको सन्दर्भमा हेर्दा भूमिसँग सम्बन्धित विषयवस्तुलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मेरोभन्दा पनि यहाँहरूको भूमिका र गहन जिम्मेवारी हुनुपर्छ भन्ने मैले ठानेको छु। म त प्रशासनिक सरकारको कर्मचारी आएछ भोलि नहुन सक्छ, यहाँहरू सधैँ यहीँ हुनुहुन्छ, यहाँहरूले गर्ने भूमि यही नै हो। त्यसमा हामीलाई भन्दा बढी त यहाँहरूलाई हुनुपर्छ। त्यस अर्थमा एसोसिएसन त्यति गम्भीर भएको किन देखिएन भने 35 वर्षको अवधिमा पाँचौँ राष्ट्रिय महाधिवेशन गर्दैछ।
स्थानीय सङ्घ प्रदेश 3 तह सङ्घमा मात्रै 5000 जति 5000 करिब कर्मचारीहरू यस संस्थामा आबद्ध हुनुहुन्छ र दर्ता भएको मैले सोधेको थिएँ, लगभग 1400-1500 जना यस संस्थामा आबद्ध हुनुहुन्छ। सबैलाई यो पाँचौँ अधिवेशन, राष्ट्रिय अधिवेशन भव्य र सभ्य तरिकाबाट सम्पन्न होस्। म कर्मचारी युनियनको तर्फबाट हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा उठिसकेका छन्। नेपालको निजामती प्रशासनको विषयमा पनि कुरा उठिसकेको छ। अहिले संसदको विधायी समिति, राष्ट्रिय सभाको विधायी समितिमा सङ्घीय निजामती ऐन छ। त्यहाँ उच्च पदस्थ कर्मचारी र नेपालका नेतृत्व गर्ने नेताजीहरूको अग्रसरतामा उहाँहरूको लडाइँमा अहिले रोकिन पुगेको छ। हामीलाई कुलिङ पिरियड चाहिएको होइन। कुलिङ पिरियड हामी सबै कर्मचारी, साना कर्मचारीलाई हामीले भनेका छौँ, सङ्घ प्रदेश स्थानीय तिनै तहमा फराकिलो वृद्धि विकास सहितको सङ्घीय निजामती ऐन, कर्मचारी मैत्री सङ्घीय निजामती ऐन चाहिएको छ। र संहिता कार्यान्वयन भएको 10 वर्ष बितिसक्दा पनि आएको छैन। यो जसरी भए पनि सङ्घीय निजामती ऐन ल्याउन जरुरी छ। यो राज्य सत्ता सञ्चालन गर्नका निमित्त पनि यो एकदम जरुरी भएको कुरा म सम्पूर्ण साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको विषयमा हामीले भनेका छौँ, मूलत वृद्धि विकासका कुरा हामीले 10 वर्ष, 12 वर्ष, 15 वर्षका तथ्याङ्क दिँदा पनि राज्यले यो कुरा सुनेको छैन। म आज माननीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, अतिरिक्त सचिव 7 वर्षमा सबै किसिमका सेवा शर्त पुरा गरेर नेपाल सरकारका मुख्य सचिवज्यू, तपाईँ लगायत सबै नेपाल सरकारका मन्त्रीज्यूहरूले दिँदा हुने अनि साना भुइँ मान्छे, साना कर्मचारीको विषयमा तपाईँहरू किन निर्दयी हुनुहुन्छ? तपाईँहरू 1-1.5 माग र मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस महाधिवेशनलाई सफल पार्नका लागि देशका विभिन्न कुनाबाट उपस्थित सम्पूर्ण सर्वेयर साथीहरूमा यस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विक्रम सम्वत 2047मा स्थापित यो नापी पेसाकर्मीको केन्द्रीय पेसागत सङ्गठनको रूपमा रहेको सर्वे एसोसिएसनको पाँचौँ महाधिवेशनमा उपस्थित भएका छौँ। 2047मा स्थापित यस एसोसिएसन आजसम्म आइपुग्दा 35 वर्ष पुरा गरिसकेको बेहोरा यहाँ निवेदन गर्न चाहन्छु। 2047मा स्थापित यस एसोसिएसनको 2065मा हामीले सहकारी प्रशिक्षण केन्द्रमा सभ्य भव्य रूपमा चाहिँ एउटा केन्द्रीय महाधिवेशन गरेका थियौँ र त्यस पश्चात हामीले विविध कारणले गर्दाखेरि एसोसिएसनको महाधिवेशन हुन सकेन, त्यसमा दुःख लागेको छ र विभिन्न आरोह अवरोह पार गर्दै यो स्वस्थ रहेको संस्थालाई हाम्रा साथीहरू सबै मिलेर, पेसाकर्मी साथीहरू लगायत विभिन्न ट्रेड युनियनका साथीहरू समेत मिलेर हामीले आज यो क्रियाशील रूपमा ल्याउन योगदान पुर्याउनु हुने सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ। हाम्रो अभिभावक हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यू, मन्त्रालयका श्रीमान सहसचिवज्यूहरू, राष्ट्रिय स्तरका ट्रेड युनियनका सबै नेता साथीहरू, ड्यासमा आसीन मैले सम्मान गर्नुपर्ने सबै आदरणीय महानुभावहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यो सर्वेयर्सहरूको महत्त्वपूर्ण चाड मनाउनका निमित्त यहाँ उपस्थित रहनुभएका विभिन्न सर्वे सोसाइटी, सर्वे समाजका आदरणीय अध्यक्ष एवं सहभागी सबै साथीहरूलाई एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
उद्घोषक तथा नेपाल सर्भेयर्स एसोसिएसनका महासचिवज्यू, नेपाल सर्भेयर्स एसोसिएसनको पाँचौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष तथा नेपाल सर्भेयर्स एसोसिएसनका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू आउँदै गरेको सूचना अवगत भयो र त्यस्तै विशिष्ट अतिथि श्रीमान सचिवज्यू र त्यस्तै राष्ट्रिय स्तरका ट्रेड युनियनबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू र त्यस्तै सहसचिवज्यूहरू र त्यस्तै कार्यकारी निर्देशकज्यू लगायत देशैभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। म आज नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनको प्रतिनिधिको हिसाबले र म यो नेपाल सर्भेयर्स एसोसिएसनको आजीवन सदस्यको हिसाबले पनि यहाँहरूमाझ शुभकामना प्रकट गर्दैछु र मेरा आफ्ना विचार र भावनाहरू प्रकट गर्ने अनुमति चाहन्छु।
आजको दिन गर्वको पहिचान, 2079 होइन 2082 को अभियान। सर्वे एसोसिएसन हाम्रो शान, नापी कर्मको गौरवमय बिहान। नक्सा बनायौँ, बाटो देखायौँ, देश विकासको सपना जगायौँ। आज अधिवेशन नयाँ सोच ल्याउने, सदस्यको आवाज नेतृत्वमा पुर्याउने, एकता, अनुशासन, सङ्घर्ष र गति, यही हो हाम्रो सङ्गठनको शक्ति। धन्यवाद।
आदरणीय साथीहरू, शुभकामना मन्तव्य दिन मलाई यहाँ छोटो समयमा भन्नुभएको छ। मैले तपाईहरुको जुन उपस्थिति, तपाईहरुको जुन उत्साह, तपाईहरुको जुन एक खालको सहभागिता छ, त्यसैले यो अधिवेशन सफल भइसकेको छ, सफलतामा पुगिसकेको छ भन्ने मेरो ठम्याइ हो। यही शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, आज विश्व ट्रेड युनियन आन्दोलन, राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलन धाराशायी भइरहेको अवस्थामा, ओह्रालो लागिरहेको अवस्थामा यो सर्भेयर्स एसोसिएसनको पाँचौँ महाधिवेशन सम्पन्न हुन लागेको छ, सुरु भएर अब दोस्रो दिनमा सम्पन्न हुन्छ। यो अधिवेशनले साँच्चै भन्नुहुन्छ भने पेसाकर्मीहरूको हक अधिकारलाई मजबुत गर्ने, पेसाकर्मीहरूको अधिकारलाई एक खालको उत्थान गर्ने, त्यसलाई पुरा गर्ने यो अधिवेशनलाई सफलता मिलोस्, यही शुभकामना दिन चाहन्छु। हामी प्राविधिक संयोगले यो प्राविधिकहरूको अधिवेशन सबैको साझा चौतारी जनताको घर दैलोसम्म पुग्ने, यदि साँच्चै भन्नुहुन्छ भने नेपालमा कोही निजामती कर्मचारी या सेवामा रहेको या नरहेको साथीहरू, प्राविधिक साथीहरू सेवाग्राही कोही घरमा या किसानको घरमा या गाउँ स्तरसम्म पुग्ने यही प्राविधिक साथीहरू हुन्छ।
नेपाल सर्भेयर्स एसोसिएसन पाँचौँ राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन आदरणीय सर तथा म्याडमहरू तथा यस कार्यक्रममा आफ्नो संलग्नता देखाउनको लागि र आफ्नो पेसागत जिम्मेवारीलाई बुझेर नेपालको विभिन्न क्षेत्रबाट यहाँ पाल्नुहुने यस एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई नमस्कार भन्न चाहन्छु र नेपाल जियोमेटिक्स इन्जिनियरिङ सोसाइटीको लाई पनि यस कार्यक्रममा आमन्त्रण गरिदिनु भएकोमा हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दाजुले अलिकति छोटो भन्नुभएको छ, त्यही भएर सकेसम्म मेरा केही थोरै विचारहरू मात्र राख्न चाहन्छु। सर्वप्रथम त यो एउटा संस्था एउटा इतिहास बोकेको संस्था हो। 2048 सालमा स्थापना हुनु भनेकै करिब 34 वर्ष भइसकेछ यो संस्था स्थापना भएको। यो संस्था स्थापना हुँदै गर्दाखेरि म आफै करिब 2 वर्षको मात्र रहेछु। भनेपछि हामीले यो संस्थाको एउटा गर्विलो इतिहासको बारेमा बुझ्नुपर्ने हुन्छ। र म नापी विभाग खगोल तथा भूमापन महाशाखामा अहिले काम गर्दै जाँदा त्यहाँ कुनै एउटा कारणले गर्दा हामीलाई एउटा समस्या परेको थियो कोअर्डिनेट सिस्टम सम्बन्धी, र त्यसको बारेमा अध्ययन गर्नलाई हामीले पुराना डकुमेन्ट खोजी गर्दै जाँदा नेपाल सर्भेयर्स एसोसिएसनले तत्कालीन त्यो समयमा निकालेको एउटा जर्नल फेला परेको थियो।
हामी हिमालदेखि पहाडसम्म हामी नेपाली जनताकै सम्पत्तिको सुरक्षा नापजाँच गर्न अगाडि बढ्नुपर्ने भएको हुनाले हामी नापीको पेसालाई गुणस्तर र मर्यादित बनाई अगाडि बढ्दै जाउँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको यो दुई दिने अधिवेशनको पनि सफल कार्यकालको शुभकामना दिन चाहन्छु र मैले महानिर्देशकज्यूको शुभकामना सन्देश पनि लिएर आएको छु, यहाँ वाचन गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सर्वे साथीहरू सबैमा नमस्कार। आजको यस महत्त्वपूर्ण समारोह सर्वे पेसाकर्मीहरूको रूपमा उपस्थित हुन कार्यव्यस्तताले नसकेको अवस्थाले गर्दा हिजो मात्रै नयाँ दिल्लीबाट काठमाडौँ आएको तथा आगामी नेपाल भारत सीमा सम्बन्धी बैठकको तयारीका सन्दर्भमा परराष्ट्र मन्त्रालयमा बैठक भएको कारणले गर्दा यहाँ उपस्थित हुन नसकेको अवस्थाले गर्दा नेपाल सर्भेयर्स एसोसिएसनबाट सर्वे पेसालाई मर्यादित बनाउन मेरो साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। पाँचौँ राष्ट्रिय महाधिवेशन सफल, सभ्य, भव्य रहोस् र सक्रिय नेतृत्व छनौट गर्न सफलताको शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट पनि शुभकामना छ सबैलाई। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि श्रीमान सचिवज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र विशेष गरी देशभरिबाट आजको यस कार्यक्रमका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर्वेयर महानुभावहरूमा मेरो नमस्कार।
आज म सबैभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। लामो समयको अन्तरालपछि यहाँहरू यसरी जम्मा हुनुभएको छ। सहकारी प्रशिक्षण केन्द्रको चौथो महाधिवेशन पश्चात झन्डै 16 वर्ष करिब पछि आज यहाँ चाहिँ यो महाधिवेशनको अवसर जुरेको छ। यसका लागि पनि हामीहरू सबैलाई, तपाईँहरू सबैलाई धेरै धेरै बधाई तथा शुभकामना। अब आजको यो महाधिवेशन यसरी भइरहँदा देशभरिबाट उत्साह उमङ्ग बोकेर आउनुभएका सम्पूर्ण सर्वेयरहरूको यो जुन अहिले उत्साह देखिन्छ, यहाँहरूको एउटा हँसिलो अनुहार, एउटा आशा यहाँहरूको देखिन्छ, त्यो पक्कै पनि आगामी दिनमा हाम्रो यो पेसा र हाम्रो यो संस्था अझै उन्नति गर्नेछ, अझै प्रगति गर्नेछ र हामी पनि देशमा अन्य पेसाकर्मीहरू झैँ वेल रेकग्नाइज अथवा राम्रोसँग परिचित हुनेछौँ र हाम्रो योगदानको पनि राष्ट्रले एक किसिमले त्यसको चाहिँ रेकग्नाइज गर्नेछ भन्ने आशा उत्साह यहाँहरूमा हुनुपर्छ भन्ने मैले अनुमान गरेको छु। आज यहाँहरूले हेर्नुभयो भने देशमा विभिन्न किसिमका पेसागत सङ्घ संस्थाहरू छन्। नेपाल इन्जिनियरिङ एसोसिएसन यहाँहरूलाई थाहा छ, नेपाल बार एसोसिएसन थाहा छ, मेडिकल एसोसिएसन यहाँहरूले थाहा पाउनुभएको छ। यी पेसागत एसोसिएसनहरू कहाँ छन् र हामी कहाँ छौँ, एउटा निर्मम समीक्षा हुनुपर्छ जस्तो लाग्छ। यो निर्मम समीक्षाबाट हामी के गर्नुपर्ने रहेछ, हाम्रो गोल के हुने रहेछ र हामीले त्यसलाई प्राप्त गर्नका लागि हाम्रा एक्टिभिटिजहरू अथवा हाम्रा क्रियाकलापहरू के हुनुपर्ने रहेछन् भन्ने कुराको ज्ञान हामीले पक्कै पनि प्राप्त गर्नेछौँ। आज यो सर्वे पेसामा अथवा सर्वे पेसाकर्मीहरूका विभिन्न समस्याहरू, विभिन्न इस्युहरू, च्यालेन्जेसहरूको बारेमा अघि पनि केही साथीहरूले भनिसक्नु भएको छ।
हामीले चाहिँ यो सर्वे एसोसिएसनले के बुझ्नुपर्छ भने यो हामी निजामती सर्वेयरहरूको मात्रै सङ्गठन होइन भन्ने कुरो बुझ्नुपर्छ। हामी यहाँ कुरा गरिरहँदा गरिब गरिब परिवारबाट चाहिँ 20,000 जना अमिनहरूले तालिम लिएर बेरोजगार भएर बसिराखेका छन्। गरिब घर परिवार जसले +2 पढाउन सक्दैन, जसले कलेजमा पढाउन सक्दैन, उहाँले जागिर पाइन्छ होला भनेर वर्षको 3 लाख फी तिरेर अमिन पढाइएको छ। सबै बेरोजगार छन्। उनीहरूको भविष्य के हुने? ती गरिब आमा बुवाहरूको लगानी चाहिँ नि खेर गएको विषयलाई हामीले यो हाम्रा यस्ता पेसागत सङ्गठनले कसरी सम्बोधन गर्न सक्छन् भन्ने कुरा हामीले हेर्नुपर्नेछ। हामीले सर्वे लाइसेन्सको कुरा गर्दैछौँ। म नापी विभागको महानिर्देशक हुँदाखेरि नियमावली चाहिँ मैले मन्त्रालयमा पेश गरेको थिएँ, त्यो कुनै हालतमा अगाडि बढाउन सकिएन। एउटा एक ग्रुप जान्छ, त्यसलाई रोक्छ, फेरि अर्को ग्रुप। अब लाग्नु पर्यो त्यो नियमावलीको मस्यौदा 2074 साल अथवा 75 सालमा मन्त्रालयमा पेश भइसकेको छ। तपाईँहरूसँगै छलफल गरेर सबै सायद हाम्रो ईश्वरीजीहरू छन्, सम्पूर्ण प्रवीणजीहरू हुनुहुन्थ्यो। हामीले चाहिँ नियमावलीमा के हो त, ऐनमा भएको व्यवस्था यदि सबैलाई स्वीकार्य छैन भने अब वर्गीकृत लाइसेन्समा जाऊँ भनेर 2074 सालमा हामी सबै साथीहरूसँग समन्वय गरेर, सायद हाम्रो दिल्ली दादाजी पनि त्यसमा हुनुहुन्थ्यो, हामीले चाहिँ त्यो नियमावलीको मस्यौदा मन्त्रालयमा पठायौँ, अगाडि बढ्न सकेन। हामीले कामलाई अगाडि बढाउनु पर्यो। त्यसकारण चाहिँ हाम्रा पेसागत सङ्गठनहरूले ती यस्ता हाम्रा चाहिँ जुन बेसिक कुराहरू छन् तिनीहरूलाई ध्यान दिनुपर्ने हुन्छ।